दशैंकै बेला लाउरेहरू काँधमा रेडियो बोकेर मालश्री घन्काउँदै सहर बजारमा डुल्थे। निकै ठुलो चारपाटे आकारको मर्फी ब्रान्डको रेडियो बोकेर उनीहरू हिँडिरहेका देखिन्थे। लाहुरेको त्यस्तो रवाफ देख्दा मलाई पनि त्यसै गरी हिँड्न मन लाग्थ्यो। संसारमा सबैभन्दा ठुला, सफल र भाग्यमानी मान्छे यिनै हुन् जस्तो लाग्थ्यो। मलाई लाग्थ्यो मान्छे भएपछि त लाहुरे पो हुनु। कसैले मलाई पनि ठुलो भएपछि के बन्छस् भनेर सोधे भने म भन्ने गर्थेँ लाहुरे। साँच्चै भन्नुपर्दा लाहुरेको रेडियो बजाएर हिँड्ने रबाफिलो शैलीले मलाई पनि त्यतातिर लोभ्याएको थियो। हुन त हाम्रो घरमा पनि रेडियो थियो। त्यति बेला घरमा बिजुलीको लाइन भने आइसकेको थिएन, त्यसैले हामी ब्याट्रीवाला रेडियो सुन्थ्यौँ। स्कुल बिदामा वनमा बाख्रा चराउन जाँदा होस् या खेतमा हलोको अनौमा अठ्याएर रेडियो नै सुन्ने गर्थ्यौँ। सबै मिलेर लाउरेका भन्दा फरक रेडियो गाउँ या सहरमा सधैँ रेडियो नै हट्केका विषय बन्थे। प्रेमराजा महत र कोमल ओलीको बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा ती समयमा निकै सुनिन्थ्यो यो गीत। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा भन्ने लोकपप गीतदेखि कटर कटरमा तिम्रो सौदो ज्वाइँ आयो मटरमा, मैले के गरौँ तिमी आउँछौ कि अर्को बिहे गरौँ भन्ने जस्ता ठट्यौली गीतहरू खुब चर्चित थिए त्यो बेलामा। अहिले नयाँ शैलीमा आस्था राउतले गाएकी माया पानी खाने कलधारा कलको रात दिन तिम्रै छ झझल्को भन्ने गीत उनका बाबु हरिबहादुर राउतले पहिले गाएका रहेछन्। त्यो र त्यस्ता काठे भाकाका गीत त्यो बेलामा सुपरहिट थिए हाम्रो रेडियोमा। दायाँ बायाँ दुई प्वाल भएका रिलवाला क्यासेट चक्का पनि तिनै गीतका धेरै नै बिक्थे। रेडियो नेपालमा पनि तिनैका गीतहरूको रजाइ थियो। घरिघरि पटक पटक ती गीतहरू दोहोऱ्याई दोहोऱ्याई रेडियो नेपालमा बजाइरहन्थ्यो। यति सानो रेडियोभित्र थरी थरीका गीत गाउने र बोल्ने मान्छेहरू कसरी अटाएका होलान्, यिनीहरू कत्रा हुन्छन् होला। आश्चर्य मिश्रित कौतूहलताले मलाई सधैँ मेरो मन कुणलिरहन्थ्यो। रेडियोभित्र बसेर बोलिरहेका मान्छेहरू त्यतिखेर कतिखेर बाहिर निस्कन्छन् भनेर म कुरेर समेत बस्थेँ, तर कहिल्यै पनि निस्किएनन्। मेरो बालापनको रेडियो प्रेम अहिले सम्झँदा एउटा फिल्मको कथा जस्तै लाग्छ। कहिलेकाहीँ रेडियो बजाएर गाउँ डुल्दै गर्दा अरूले बजाएका रेडियोबाट पनि उस्तै गीत बजिरहेका हुन्थे। सबै रेडियोमा उस्तै गीत र एकै प्रकारका आवाज कार्यक्रम बजिरहेको सुन्दा मलाई अचम्म लाग्थ्यो। गाउँको रामलक्ष्मणको अनुहार मिले जस्तै आवाज मिल्ने मान्छे पनि हुँदा रहेछन् भन्ने सोच्थेँ म। कसरी एउटै स्वर हुने मान्छे धेरै भए होलान्, मेरो स्वरसँग स्वर मिल्ने मान्छे पनि कसरी होलान् कि नहोलान् भन्ने कुरा मनमा आउँथ्यो। यही विषयमा मैले धेरैजनासँग सोधेँ, तर चित्त बुझ्दो जवाफ कहिल्यै पनि पाइनँ। रेडियोमा बज्ने गीतहरू नै मेरा आकर्षकका कार्यक्रम थिए। त्यति बेलाका चलचित्रहरू लाहुरे, दाइजो, सिमाना, प्रतीक्षा, अल्लारे, देउता, पृथ्वी जस्ता चलचित्रका गीतले मलाई मोहनी लगाएको थियो। अहिले साह्रै मन पर्ने गीतहरू भने त्यति बेला मलाई मन परेका थिएनन्। नारायण गोपाल, फतेमान, गोपाल योन्जन, अरुणा लामा, तारादेवी लगायतका गीतहरू बज्न थाले कि मलाई दिगदार लाग्थ्यो। सायद त्यो बेला मेरो मस्तिष्कका नसाहरू ती गीतको भाव बुझ्ने हैसियत राख्दैन थिए कि उनीहरूको नाम सुन्ने मन नलाग्ने। हुन त हाम्रा गाउँतिर त्यति बेलाका मनोरञ्जनका अरू साधन थिएनन् पनि। टेलिभिजन कस्तो हुन्छ भन्ने चित्र समेत थाहा थिएन। चारपाटे बाकस जस्तो आकारका किताबका पानामा मात्रै कहिलेकाहीँ देखेको जस्तो थियो। घरबाट 7 किलोमिटर टाढा एउटा फिल्म हल पनि छ भन्ने सुनेको थिएँ। दाजुहरू कहिलेकाहीँ फिल्म हेर्न जान्थे। आफूले न फिल्म हल देखेको थिएँ न त जान पैसा नै हुन्थ्यो। दाजुहरू कहिलेकाहीँ फिल्म हेरेर आएपछि फिल्मका कथा कहानी सुनाउँथे। दर्पण छाया, अग्नि परीक्षा, बरपिपल लगायतका फिल्म हेरेर आएका उनीहरू सुनाउँथे। हरेक शनिबार जसो उनीहरू फिल्म हेर्न जान्थे। घर आएर फिल्मका कहानी सुनाउँथे। आफू पनि त्यही कथा चाखसँग सुनिन्थ्यो र त्यसैमा मज्जा लिनुको विकल्प पनि थिएन। मनोरञ्जनको लागि चाडबाडको अवसरमा घर नजिकैको देवीघाट बजारमा लाग्ने मेला हेरिन्थ्यो, नत्र भने त्यही रेडियो नै सुनेर मनोरञ्जन लिनु पर्थ्यो। बालकथा, चुटकिला सुनाउने कार्यक्रम, लोक तथा आधुनिक गीत बज्ने कार्यक्रम धेरै सुनिन्थ्यो, तर कहिले समाचार तथा सूचनामूलक कार्यक्रममा ध्यान जाने थिएन। त्यसबेला रेडियो नेपाल अहिले जस्तो 24 घण्टा प्रसारण हुन्थेन। राति 11 बजे रेडियो नेपालको प्रसारण सकिन्थ्यो। रेडियो सुन्दा सुन्दै सुन्दै सुतिन्थ्यो। रेडियो सुन्दा सुन्दा म निदाउँथेँ पनि। सपना देख्थे लाहुर बसेको अनि लामो समयपछि घर फर्कँदा मर्फी रेडियो काँधमा झुन्डाएर गीत बजाउँदै घर फर्किरहेको। म रेडियो यति विघ्न सुन्थेँ कि, यति विघ्न सुन्थेँ कि बिहान उठेदेखि राति नसुत्दासम्म रेडियो सुन्ने नसा नै लागिसकेको थियो। बिहान स्कुल जानु अघि होस् या स्कुलबाट फर्कने बित्तिकै रेडियोमै झुन्डिरहन्थेँ म। गोठालो जाँदादेखि पाइखाना जाँदासम्म हरेक काम रेडियोसँगै, रेडियोको धुनसँगै गर्थेँ म।
अचेलका बच्चा र बुढा मोबाइल र ट्याब्लेटसहित टोयलेट गए झैँ। हुन त अहिलेका केटाकेटीले के त्यति मोबाइल खेलाउनन् जति मैले त्यो समयमा रेडियो खेलाउँथेँ। निन्द्रा लाग्छ कि भन्दै चिया खाएर रेडियो कार्यक्रम सुन्ने पनि त्यो समय साँच्चैकै लोभ लाग्दै थियो। रेडियो नेपालबाट हरेक शनिबार कार्यक्रम आउँथ्यो परदेशीको सन्देश। टेलिफोनको सुविधा नभएको समयमा घर गाउँसम्म सन्देश पठाउन त्यो कार्यक्रम निकै लोकप्रिय थियो। म पनि पछि लाहोर गएर त्यसै गरी रेडियोमा सन्देश पठाउँछु भन्ने मलाई लाग्थ्यो। पाण्डव सुनवारको फोन इन कार्यक्रम नछुटाई सुनिन्थ्यो। बिहिबार राति पाण्डव सुनवारकै चौतारी कार्यक्रममा बज्ने लोकदोहोरी भाका सुन्न पाउँदा पनि निकै रमाइलो लाग्थ्यो। हरेक बिहिबार राति 8:45 बजे दमन रूपाखती तथा जितु नेपालको व्यङ्ग्यात्मक हास्य कार्यक्रम नबिराई सुनिन्थ्यो। दीपक राज गिरी र दिपाश्री निरौलाको रामविलास र धनिया जस्ता कार्यक्रम निकै रमाइलो लाग्थ्यो। शुक्रबार बिहान 10 बजेपछि आउने नवराज लम्सालको मधुबन अति कर्णप्रिय लाग्थ्यो। यस्तै गीतिकथा कार्यक्रम सुनेर त म धेरै पटक रोएको थिएँ। साँझ आउने कृषि कार्यक्रम सबैले सुन्थे। हरिश शरणम भन्ने बुढी आमै र जेठिएको गन्थन मन्थन खुब चाख दिएर सुन्थ्यौँ। साँझ 5 बजेको समाचारपछि वासुदेव मुनालको बाल कार्यक्रम त नछुटाई सुन्ने गर्थ्यौँ हामी। हिउँदमा स्कुलबाट फर्कँदा होस् साँझ झमक्क हुन्थ्यो। वर्षाका समयमा साँझमा बारीमा झ्याउ झ्याउ झ्याउकिरी कराउन थाल्थे। हामी त्यो बेला सबै साथीहरू मिलेर रेडियोमा बाल कार्यक्रम सुन्ने गरिन्थ्यो। टुङ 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 गरेर पार्श्वधुन बज्थ्यो र कोरसमा एकैपटक आवाज आउँथ्यो, जय नेपाल। त्यो प्रसारित मोहनीमय आवाजले लट्ठ्याउँथ्यो हामीलाई। अनि सम्बोधन गर्थे वासुदेव मुनाल, आओ मेरा प्यारा भाइ बहिनीहरू, रेडियो नजिक आओ, लौ त अब सुरु गरौँ आजको बाल कार्यक्रम। त्यो भनाइको त हामी पटक पटक नक्कल गरिरहेका हुन्थ्यौँ। तर मलाई रेडियोमा समाचार बज्दा सबैभन्दा दिगदार लाग्थ्यो। समाचार आएपछि म रेडियो बन्द गर्थेँ। मेरो कलिलो मस्तिष्कले समाचारको विषयवस्तु बुझ्ने क्षमता नभएकोले होला समाचार नआइदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। तर मलाई जति बेला पनि गीत, नाटक, कथा मात्रै रेडियोबाट बजोस् भन्ने लाग्थ्यो। तर रेडियो नेपाल भने कस्ता कस्ता के के कस्ता मनपर्नेदेखि मन नपर्ने कार्यक्रम बजाइरहन्थ्यो। त्यो समयमा मलाई कतै पाहुना जान मन लाग्ने देखेको थिएन, किनकि पाहुना लाग्न गएको ठाउँमा रेडियो सुन्न पाइँदैन कि भन्ने चिन्ता हुन्थ्यो। रेडियोबाट अलग हुन मन नलागेर मैले धेरै ठाउँमा जाने अवसर गुमाएँ। यसै गरी रेडियोसँग मेरो सामिप्यता झन् निकट हुँदै थियो। म रेडियो बटार्दै थिएँ, रेडियो बज्न छाड्यो। मलाई लाग्यो रेडियो बिग्रियो। बाह्र म घर तलको देवीघाट बजारमा बनाउन गयौँ। रेडियो बनाउने तीर्थ दाईले रेडियोको आइसी जलेको छ, बन्दैन भने। रेडियो बनाउनुभन्दा अर्को रेडियो किन्दा फाइदाजनक हुने उनले सुझाव दिए। म छाँगाबाट खसे जस्तो भएँ। बरु म आफै बिरामी भएको भए हुन्थ्यो नि, तर यो रेडियो नबिग्रिदिएको भएको हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। नयाँ रेडियो किन्ने पैसा बासँग थिएन। पसलेले 500 रुपियाँमा 10 ब्यान्डको रेडियो आउँछ भने। त्यति बेला पैसा नभएकोले हामीले नयाँ रेडियो किन्न सकेनौँ। हामी बाउछोरा मन खिन्न बनाएर घर फर्केर आयौँ। नबज्ने र नबन्ने रेडियो भए पनि मैले बोकेरै घरमा ल्याएर भित्तामा किलामा झुन्डाएर राखेँ। अहिले पनि त्यो रेडियो मेरो घरमा छ। घरमा रेडियो बिग्रिए पनि रेडियो सुन्ने मेरो मनको चाहनालाई कसैले रोक्न सकेन। रेडियो सुन्नकै लागि पल्लो गाउँमा गोपी काकाको घरमा जान थालेँ म। गोपी काकाको घरमा बिहान बेलुका मात्र रेडियो बज्थ्यो। गाउँमा बिजुली थिएन, ब्याट्रीबाट बजाउनु पर्थ्यो रेडियो। मसला सकिन्छ भनेर लोभ गरेर बुढाले कहिलेकाहीँ मात्र रेडियो बजाउँथे। म मेरै घरको ब्याट्री लगेर सुन्थेँ। कहिलेकाहीँ ब्याट्री सकिए पनि कुनै चिन्ता हुँदैन थियो। पुराना ब्याट्री घाममा सुकाउँथ्यौँ, आइडिया त छँदै थियो। अनि नबजेको रेडियो पनि मजाले बज्थ्यो एक दिनभरि रेडियोको ब्याट्री घाममा सुकाएपछि। केही समय यसरी नै अरूको घरमा गएर रेडियो सुन्यौँ। एकपटक दसैँ आउने लागेको थियो। म स्कुलबाट घर फर्किरहेको थिएँ। आँगनमा आइपुग्दा घरमा मालश्री धुन बजिरहेको थियो। पिँढीको किलामा रेडियो झुन्डाइएको थियो। त्यही रेडियोमा पो मालश्री धुन बजिरहेको रहेछ। म रेडियोको किरोलाई आफ्नै घरमा रेडियो पाएपछि के चाहियो र? हत्तपत्त किलाबाट झिकेर छातीमा टाँसे रेडियो। सम्हाल्नै नसक्ने गरी खुसी भएँ म। लामो बिछोडपछि भेटिएकी प्रेमिकालाई अँगालोमा बाँध्न पाए झैँ लाग्यो मलाई। आँखाबाट खुसीका आँसु झरे। 500को चाइनिज रेडियोले मेरो जीवनमा 5 करोडको खुसी ल्यायो। त्यो नै मेरो जीवनको सबैभन्दा ठुलो खुसीको क्षण थियो। स्कुलको ड्रेसले नखोली खाजा समेत नखाई म मेरो घरमा पनि रेडियो आयो है भनेर गाउँभर सुनाउन गएँ। त्यति बेला रेडियो सुन्न पाउँदा जीवन नै पवित्र भए झैँ लाग्यो मलाई। रेडियोसँग मेरो सम्बन्ध कहिलेदेखि गाँसियो मलाई नै याद छैन। सानैदेखि सुन्न रुचि लाग्थ्यो। रेडियोसँगको सहकार्य मेरो बालापनदेखि नै हो। रेडियो मेरा लागि र म रेडियोको लागि भन्ने सोच मनमा गढेको थियो। आज रेडियोमा सुनिँदै आएको माइक्रोफोनमा गएर सबैले सुन्ने गरी बोल्ने काम पनि गर्दै आएको छु। रेडियो सुन्न थालेदेखि नै आफू पनि बोल्ने रहरले मलाई रेडियोमा बोल्ने ठाउँसम्म ल्यायो। रहरै रहरले रेडियोमा बोल्न थाले पनि थुप्रै आरोह अवरोहहरू पार गरेँ मैले।
त्यही रहरले आज मलाई पत्रकारितामा सिक्न, टिक्न र बिक्न सिकाएको छ। कहिल्यै पनि थकानको महसुस नगराउने रेडियो प्रेम साँच्चै नै मेरो लागि अविस्मरणीय छ। टेलिभिजनमा पनि बोल्ने काम गरेँ, तर रेडियो जति मजा आएन। अझै पनि म भित्र वर्षौंसम्म बाँचिरहनेछ रेडियोको रहर। भोगेदेखि सुनेअनुसार रेडियोले सबैलाई मौका दिँदो रहेछ। फरक मात्र यति हो कि कोही मौकामा हिरा फोर्छन्। यो ब्लग हामीले nepalflash.comबाट श्यामसुन्दर पुडासैनले लेख्नु भएको हो, त्यहाँबाट हामीले साभार गरेका हौँ।